भटिनी अगाडि छौँ, भाटभटेनी अगाडि छौँ। यति बेला हाम्रो युवाहरूले यति बेला शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। पुरै सामान ल्याएर उहाँ हाल्नुभएको छ, हामी देख्न सक्छौँ। पुरै ल भाटभटेनी अगाडि, पोखराको भाटभटेनी अगाडि युवाहरूको आक्रोश हामी देख्न सक्छौँ। सायद हिजो 19जना नमारेको भए यो हुन्थेन होला है। यो 19जना आज 2जना मरेको खबर आएको छ र निर्मम हत्या गरिरहेको छ। यो पापी अपराधी सरकारलाई छोड्नुहुन्न। पोखरा भाटभटेनी अगाडि छ, भित्र चाहिँ जाने ठाउँ छैन, भित्र पुरै तोडफोड भएको छ, हामी देख्न सक्छौँ। म भित्रको पनि अलिकति अपडेट दिन गइरहेको छु तपाईँहरूलाई, एकैछिन है त। भित्र पुरै तोडफोड भएको छ है। भाटभटेनीलाई पनि लगभग जलाउने प्रयास भइरहेको छ यति बेला। ल भाटभटेनीमा तोडफोड भएको छ, पुरै तोडफोड भएको छ है। हामी देख्न सक्छौँ भाटभटेनी खत्तम बनाउँदैछन् है। अब युवा जागे है, जागे अब। ल हेर है, भाटभटेनी पुरै बाहिरपट्टिको दृश्य हामी देख्दैछौँ। ल है, ल हामी भाटभटेनी अगाडि छौँ। होइन, भाटभटेनी अगाडि छौँ भनेको। हामी देख्न सक्छौँ भाटभटेनीको एउटा गाडी पनि कतापट्टि गएको छ। यति बेला तोडफोड हुँदैछ भाटभटेनी। अब आगो लाउने प्रयासमा छन् युवाहरू, भाटभटेनीलाई आगो लाउने प्रयासमा छन् है अब। र धेरै ठाउँमा आगजनी भइसकेको छ, पुरै केही छैन है भाटभटेनी पनि पुरै पुरै खत्तम भइरहेको छ है। ल आखिर यो निम्ताको कसले? भ्रष्टाचारी। हिजो 19, आज 2जनाको हत्या नगरेको भए आज युवाहरू यो आक्रोशमा आएर यो नोक्सान गर्ने थिएनन्, हामी बुझ्न सक्छौँ। आखिरीमा के भइरहेको छ? बा बाबा ए पुरै तोडफोड भएको छ है साथीहरू। अब भाटभटेनी जलाउने तयारीमा हुनुहुन्छ है युवाहरू। ओहो भाग्नुपर्ने छ है अब।
निकालेर भाटभटेनी जलाउने तयारीमा हुनुहुन्छ है उहाँहरू, किनकि यो भाटभटेनी पनि यो भाइ अब भाटभटेनी जलाउने तयारीमा हुनुहुन्छ है, किनकि यो युवाको आक्रोश हो, यसलाई रोक्न सकिन्न। नेपाल पुलिस आर्मी सशस्त्रले रोक्न नसकेको युवाको खुनलाई रोक्न सक्दैन, किन भन्दा ठुलो गल्ती गरिसकेको छ हिजो सरकारले, निर्मम हत्या गरेको छ 19 जनाको। त्यसको आक्रोशमा हाम्रो युवाहरू उर्लिरहनु भएको छ।
तोडफोड चाहिँ मस्त गरौँ होइन।
भित्र मान्छे होला नै, मान्छे होलान्, पहिला मान्छे निकाल्नु है, मान्छे नजलाउनु फेरि
भनेर कहिल्यै सूचना दिएको
हो। कहिले सूचना दिएको? मान्छे निकाल्नु मान्छे। सर तपाईँ यहीँको हुनुहुन्छ? अनि मान्छे भित्र हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। मान्छेलाई जोगाउनुहोस् है तपाईँले, तपाईँको कर्तव्य हो। अनि यो यिनीहरूले जसरी पनि, यता सुन्नु, उहाँहरूले जसरी पनि फोर्नुहुन्छ, तपाईँहरूको मान्छे तपाईँहरूले सुरक्षित ठाउँमा ल्याएर राख्नुहोस् प्लिज। मान्छेको मृत्यु नहोस् क्या, हामी त्यही चाहन्छौँ के। क्षति त अब नेपालले यत्रो क्षति बेहोर्नु परेको छ, मान्छे बचाउनुहोस् है तपाईँले, मान्छे बचाउनुहोस् प्लिज। मान्छे जलाउन पाइँदैन है, मान्छे नजलाउनु है, मान्छे नजलाउनु। यो भाटभटेनीमा मान्छे रहेको कुरा जानकारी आएको छ, उहाँलाई नजलाउनु भनेर मैले पनि आग्रह गरिरहेको छु। यहाँ हाम्रो सेक्युरिटी गार्डहरू पनि धेरै हुनुहुन्छ। बाबु हेलो राजा, मान्छे हुनुहुन्छ कि हुनुहुन्न? यहाँभित्र मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ क्या मान्छेहरू, हुनुहुन्छ, बचाउनु पर्यो हजुर, बचाउनु पर्यो।
उहाँहरूलाई बचाउनु पर्यो, आगजनी हुँदैछ हजुर।
उहाँहरूले रोकिदिनु भएको छैन, हामी उहाँलाई रेस्क्यु गर्न पाएको छैनौँ। उहाँहरूले रोकिदिनु भयो, हामीले रेस्क्यु गर्न पाउने हो। अब उहाँहरूले डाइरेक्ट अट्याक गर्नु भयो त
Okay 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 okay, ल ल ल ल ल ल, रिक्वेस्ट गर्नु त, रिक्वेस्ट गर्नु त। मान्छे त जलाउनु भएन नि त, मान्छे जलाउनु भएन है,
रिक्वेस्ट गरेको हामीले, उहाँहरूले रोकिदिनु भएन, हामीले बचाउनु परेन, निकाल्नु परेन, निकाल्न दिनु पऱ्यो नि।
मान्छे निकाल्न दिनु पर्यो है साथीहरू। ल हाम्रो प्रदर्शनकारीहरू, हाम्रो युवा शक्ति यति बेला भाटभटेनी भित्र पसिसक्नु भएको छ। अब जलाउने कुरो आइरहेको छ, अब मान्छे निकालेर जलाउने कुरो छ है त। मान्छे जलाउन पाइँदैन है, मान्छे नजलाइदिनु होला है, मान्छे नजलाइदिनु होला। ल अब स्टाफ निकाल, स्टाफ।
स्टाफहरू निकाल्नु पऱ्यो क्या पहिला, स्टाफहरू निकाल्नु पऱ्यो क्या मेन त।
यो भाटभटेनी यो फोर्नको अर्थ के हो सर, एकचोटि मलाई भनिदिन मिल्छ?
राख्नुपर्छ, काम लाग्छ।
देशमा यो हालत निम्ताएको यो भ्रष्टाचारी बलात्कारी सरकारले गर्दा हो, यो निरङ्कुश सरकारले गर्दा हो। कसैको कुरा नसुनेर आज यो दशा भोग्नु परेको छ हामी जनताले, हाम्रो देशले यत्रो घाटा बेहोर्नु परेको छ। आखिर यो किन? यो भ्रष्टाचारी नेताले जनताको मुख थुन्न खोज्दाखेरि यो हालत भएको छ। अत्यन्तै दुःखद, अत्यन्तै दुखी छु म।